नमस्कार, आज म डिजिटल स्कुल स्मार्ट स्कुलले दिएका फिचरहरू के के छन् भनेर जानकारीको लागि मैले तपाईँहरूको सामुन्नेमा उपस्थित भइसकेको छु। म विश्वराज अर्याल। वास्तवमा सहजीकरणको लागि डिजिटल सिस्टमलाई कसरी अगाल्न सकिन्छ त नि, हामीले हाम्रो विद्यालयलाई कसरी डिजिटल बनाउन सकिन्छ भन्ने भिडियो लिएर तपाईँहरूको सामुन्नेमा उपस्थित भइसकेको छु। म विश्वराज अर्याल। जब हामीले स्मार्ट स्कुलको बारेमा कुरा गर्छौँ, why smart school, smart school के को लागि? जब हामीले स्मार्ट स्कुलको लागि प्रयोगको लागि डिजिटल डिभाइसहरू प्रयोग गरिन्छ, मैले यहाँ के जानकारी दिन खोजेको भने यदि हामीलाई एन्ड्रोइड डिभाइस युज गरिन्छ भने हामीले यहाँबाट गुगल प्ले स्टोरबाट काम गर्न सकिन्छ भने, हामीले आइओएस डिभाइस युज गरिन्छ भने हामीले सफारीबाट युज गर्न सकिन्छ र यदि ल्यापटप र डेस्कटप युज गरिन्छ भने हामीले वेब बेसबाट काम गर्न सकिन्छ भन्ने कुरा यहाँ देखाउन खोजेको हो। त्यसपछिको अवस्थामा स्मार्ट स्कुल प्रयोग गर्दा तपाईँ के गर्नुहुन्छ, बी स्मार्ट भइन्छ र त्यसपछि हामीले टाइम सेभ गर्न सकिन्छ, हामीलाई कस्ट इफेक्टिभ कस्ट कम लाग्छ र हामीले इफिसियन्सीको आधारमा काम गर्न सकिन्छ। त्यसपछिको अवस्था के रहन्छ त, डिजिटलाइज स्कुल कलेज म्यानेजमेन्ट सिस्टमको अवस्था के हुन्छ नि भन्ने कुराहरू पनि हामीले यहाँबाट यो भिडियोबाट देखाउन खोजेका छौँ। जब यसमा हामी हाम्रा प्यारेन्ट्सलाई, हाम्रा सर म्याडमहरूलाई हामीले जानकारीको लागि यो किसिमको कन्डक्ट यहाँ गरिएको छ। यहाँबाट नै हामीले थाहा पाउन सकिन्छ कि हामीले के यो स्मार्ट स्कुल सफ्टवेयरको ब्याकग्राउन्ड के हो त भन्ने कुराहरू यहाँबाट पढेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछिको अवस्था कम्पनीको ब्याकग्राउन्ड के हो, कम्पनी कहिले स्थापना भएको, कम्पनी कुन यो स्मार्ट स्कुल लन्च गर्ने कम्पनीको नाम के हो भन्ने कुराहरू यहाँबाट थाहा पाउन सक्नुहुन्छ र स्कुल म्यानेजमेन्ट सिस्टममा के के कुरालाई समेट्न खोजिएको छ भन्ने कुराहरू पनि यहाँबाट नै थाहा पाउन सक्नुहुन्छ। किनभने हामीले जब पेपर पढ्दाखेरिमा समय लाग्छ र हामीले भिजुअल हेर्दाखेरिमा छिटो बुझ्ने भएको हुनाले सहजताको लागि हामीले पेपर बोकेर हिँड्नुभन्दा हामीले डिजिटलबाट नै जानकारी दिनको लागि यो भिडियो क्रिएट गरिएको हो। र यसमा हामीले कहाँबाट कसरी यसको इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड के छ भन्ने कुराहरू यहाँ हामीले प्रोभाइड गरिएको छ। त्यसपछिको अवस्थामा जब हामीले स्मार्ट स्कुल हाम्रो विद्यालयमा युज गर्छौँ र एडमिनको काम के हो र एडमिनमा प्रिन्सिपलको अवस्था के के रहन्छ र त्यसपछि गएर हामी टिचरले के के काम गर्न सक्छौँ, प्यारेन्ट्सले के के हेर्न सक्छौँ, स्टुडेन्टको हकमा के के अधिकारहरू छन् यसमा रहेका छन्, यो सफ्टवेयरभित्र के के फिचरहरू छन् भन्ने कुराहरू हामीले यहाँ देखाएका छौँ। त्यसपछि हामीले यो मोड्युल्सको उसमा चाहिँ स्मार्ट एटेन्डेन्सको कुराहरू, हामीले होमवर्क एसाइनमेन्ट यो टिचरले दिन पाउने कुराहरूको बारेमा पनि हामीले यहाँ दिएका छौँ। त्यसपछि गएर अनलाइन क्लासको बारेमा, एक्जामिनेसनको डिटेल्समा, स्कुल क्यालेन्डर, आइडी कार्ड, त्यसपछि गएर हाम्रो एकाउन्टिङ प्याकेज अनि रुटिन म्यानेजमेन्टका कुराहरूलाई पनि हामीले यहाँ समेटेका छौँ। यो हामीले नर्मली यो किन देखाएको भने के छ त यसमा, यसले दिन खोजेको कुरा के के हुन् भन्ने कुराहरू स्पष्ट रूपमा मैले यो पिक्टोग्रामको माध्यमबाट तपाईँहरूलाई देखाउन खोजेको हो। स्मार्ट स्कुल प्रयोग गर्नुहोस्, आफूलाई स्मार्ट बनाउनुहोस्, विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षकहरूलाई पनि प्रविधि मैत्री बनाउनको लागि हामीले यो सफ्टवेयर प्रयोग गर्नुको लागि भनेको हौँ। पहिला हामी ट्रेनिङ दिन्छौँ, ट्रेनिङ दिइसकेपछि यो सफ्टवेयरलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू तपाईँलाई बिस्तारै थाहा हुन्छ। त्यसो भएको हुनाले हामी 24 घन्टा तपाईँहरूको सपोर्टमा रहनेछौँ र हाम्रो उद्देश्य भनेको प्रविधि मैत्री शिक्षण सिकाइ र विद्यार्थीको रिपोर्टलाई अगाडि बढाउने हाम्रो सोच हो। हस्त, धन्यवाद।